आज अलिअलि थकाइयो, माटो पनि कति फालियो कति फालियो।
यस्तो यस्तो सानो छैन
अलि सानो। ऊ छैन फेरि बाउलुङ गइछ। सबै चिजको चाहिँ सबै चिजमा पर्फेक्ट हुन पर्छ। भजनमा गाउँदा पर्फेक्ट हुन पर्छ सबै चिजमा भजनमा। एउटा चिजमा जब हाम्रो टोली बनाएर हिँडेपछि कुनैलाई कुनै कुरा खाँचो नहोस्, सबैले मिलाएको हुनुपर्छ क्या। त्यसरी जानु पऱ्यो भने बल्ल बन्छ।
हाम्रो ऊ हुन्छ क्या त, अल्मलिन्छ त्यो डबलमा बल्ल ऊ हुन्छ, तिर्पलमा त
तिरपलमा ट्याक्क मादलको ताल, खैँजडीको ताल, सबैको ताल मिल्दो रहेछ।
त्यसरी होइन, हातै यसो गराउनु पर्छ लुला क्या एकदम। यसरी खेल्न पर्छ क्या। हात यसरी खेल्न पर्छ है। यसरी खेल्न पर्छ क्या। तिमीले दह्रो बनाउँछौ हात, यसरी दह्रो बनाउँछ, हात लुला हुनुपर्छ क्या यसरी।
त्यो धागोमा समातेर छोड्ने हो क्या, त्यो बल्ल बज्छ।
हो, तिमीले त्यसरी बजाउँछौ।
मुजुराले च्याप्प समातेर बज्दै बज्दैन त।
त्यसरी बजाउँदाखेरि
अब बिनाले
बज्दैन क्या त्यो।
अब बिनाले बजाउनु ल।
ल हेर। ल ल बजाइ त तैँले। ल हेर है। त्यसरी हान्नुपर्छ। यो हान्दाखेरि नि यता पनि जान्छ क्या फेरि, यता पनि जान्छ। तर त्यसरी नलाने कि छोएर मात्रै, छोएर मात्रै हावा तालमा क्या त्यसरी लाने। तिमीले यसरी गर्छ। अब यहाँ यो बज्दै बज्दैन नि।
कुरो बुझ्यौ त अब।
झिनिनिनिनि गर्छन् के रे नि बज्दैन। अब अर्का जोली पनि छन् मजुरा, दुई जोली लान पर्छ।
दुई जोली बजाउँदा आउँछ क्या।
अब दुई जोली खैँजडी नै बजाउन पर्ने, अब अर्को खैँजडी छैन, बजाउने मान्छे छैन। खैँजडी भनिन्छ क्या, यसलाई खैँजडी भनिन्छ। गीत गाउने, दोहोरी गीत गाउने, गीत गाउनेलाई डम्फु भनिन्छ, भजन गाउनेलाई चाहिँ खैँजडी भनिन्छ क्या। केटा सिकायो डम्फु।
डम्फु पहिला पहिला हुन्थ्यो क्या।
तालमा त तपाईँको ताल उ गर्ने भए छकेर त्यो अस्ति बाघ उहाँ
त्यतिकै ढ्याप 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 हुन्छ, फेरि त्यो बजाउनु फेरि भजन गाउनु। यतातिर गयो भने भजन गाउनु फेरि।
आनी बानी
गाइन्छ क्या।
यहाँ हाम्रो सीताले चाहिँ आरती भनेको छन्, ल यति आरती गाइदिनु।
ल।
यसरी हान्नुपर्छ। यसरी हान्नुपर्छ मजुरा। मजुरा हान्ने त्यसरी हो। अब तिमीले गराएर हान्छौ, तिमीले हान्छ तैँले।
गीत गाउँदै हान्नु न पर्छ।
चाहिँ कुरो गर्ने होइन क्या, मान्छेलाई चिन्ने हो नि त, चिन्ने त्यो त चिनी बनाएर
के राख्न पर्यो त्यो
भिडियो भाइ। होइन, नाम आएको छैन, कुनले झिको झिको।
यति भाइको ठाउँमा
त्यो त राख्ने हो त नि
त्यस्तो के भयो?
तँलाई फेरि यहाँ भोलिबाट त्यहाँ भिडियो गर्न नै बाइकाट होला नि अनि
होइन छैन।
उयो डाँडा रमाइलो जेको पनि भिडियो बनाइहाल्ने।
अब खैँजडी बजाउन नि सिक्न पर्छ हेर।
सबैलाई बाता कुकुरलाई बाता पनि जे भए पनि भिडियो बनाइहाल्ने।
आरती नगाएर त्यस्तो सुसाउनु लाग्यो।
ल आरती निकाल्नु।
भाइरल भयो हार्मोनियम बजाउने।
बिहानको दैलो पुज्छ, बेलुकीको आरती।
ए हेराओ, भूमिका निभाउन गाह्रो पर्छ।
ए पुसाजु।
साइलाले घर बनाएको छैन।
ए पुसाजु, यो छातो
त्यति छाला। अब साइलाले चाहिँ ल भिनाजु, ए मामा, ल तपाईँहरूको टोली आउनुपर्छ भने।
फेरि कस्नुपर्छ कि अहिले? यसलाई फेरि कस्नु र?
त्यसै कसरी भएको रे, ऊ हानेपछि त बाँसका हानेपछि त्यसै कसियो गरे। पहिला उसका थिए क्या ती खिल।
खिल हुन्छ नि।
तिनी फेसा फेसा फुस्कन्छन् भन्ने जस्तो मान्छे भयो क्या त्यहाँ। त्यो भएर त्यो कमला हो।
यो विवाह काम गर्नुपर्छ।
कमलले पैसा हालेर ल्याउन लिएकै थिए।
यो त अहिले कमेन्ट फेरि हामीले
तिनीहरूले त्यहाँ त भने कति नभए पनि कति दिएनन् भने पनि हामी त्यसरी पैसा दिलान चाहिँ उदय गरौँ भने तिनका नामले पनि तिनले 10,000 रुपियाँ दाम हाल्न पर्ने हो क्या तिनले। तिनका एउटा नामले पनि क्या कमाइ अनुसार नामको हिसाबले।
मैले त कोरियाको मान्छे छ, अहिले चित्त बुझाउ सबैलाई।
होइन त, तिमी पनि त्यस्तैमा त कस्ता लएर तिनीहरू हो कि होइन कान्छा?
चित्त बुझाउ सबैको भनेको।
त्यस्तै भगवानको चाहिँ भौती बनाएर गइएको छ। भगवानको चाहिँ एउटा
होइन, उनीहरू बसेर रक्सी मासु खायो भने 20,000को खान्छन्। अब एउटा बोतल उसै गरी 4,000को बोतल खान्छन्।
एकजनाले 500 लगाइदिइहाल्यो।
कसले भन्छ?
साह्रै ताल आउँछ
त्यही त, त्यही हो क्या त, त्यही भएर त चाहिँ चुड्की चाहिँ गाइदिएको हो रे। माया सानो दियो भन्दाखेरि बरक्क बरक्क मान्छे अनि त्यही त पनि मान्छेलाई रङ्ग है नि त।
फेरि बजाउन झ्याम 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 यही बच्चा।
यही बच्चा फेरि भजन छोड्दा साइज यही छिटो आउँछ।
दाइ के अरे लाउरे सलाम छ मेरी मायालाई भन्ने गीत हान्नु त।
अब हान्न सकिन्छ मादल?
सक्छ।
पक्का?
सबभन्दा पहिलो कुरा यहाँ सुन।
फरक पर्ने होइन। उहाँ गएर फेरि
होइन, आज ठिकै छ, भोलि दुईटा मादल लिएर एकैचोटि बजाए पछाडि उसले बल्ल कहाँ क्यार्ने भन्ने कुरा बल्ल थाहा हुन्छ।
होइन, त्यसले हान्छ। त्यसले बजाउँछ।
छोरो सम्धिको आडामा हुन्छु, मेरो आडा तिमी हुन्छौ, ठ्याक्क मादल ताल मिलाएर।
हेरेर हान्ने क्या, दुईतिर हेरेर सन्चो हान्ने।
हाम्रो बसाइ फेरि गोलो
सन्चो मुखा मुखा हेरेर।
आफ्नै तालमा
ढोलकी दिएपछि एउटा लौरो दिएपछि
ठ्याक्क बसेर सकिन्छ।
छक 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 पार्छ।
खुट्टा फर्केर कहाँ
ढोलकी हल्लाउने त उसको कसरी नाच्छ त्यसरी नाच्छ।
यस्तै ठ्याक्क आफ्नो ग्रुप कुर्सीमा बस्ने। भुइँमा बस्यो भने त यस्तो पेट
खुट्टा मारेर त बस्न सकिन्न।
जान्छ के बजाउनै सकिन्न भुइँमा बसेर।
अब अलि राम्रो नाच्ने छ भने त्यही लामो ताल बजाइदिने।
अनि दिउँसो हामी जग्गामा गएर बस्छ नि कुर्सी।
अनि कति बेर हुन्छ?
यो अब कान्छाले भाइरस बनाइदिन्छ भोलि।
होइन, भोलि भाइरस भइयो भनेदेखि मौका पऱ्यो।
युट्युबमै हो।
उही पनि देखाउन सक्छन्।
अस्ति भाइरस भयो।
भाइरस हुने एक एउटा काम
मान्छेले भजन
त्यो वन जङ्गलमा गाउनेहरू भाइरल भएर चाहिँ अहिले कहाँ कहाँ अब गीत रेकर्ड गर्ने भयो कति गाए।
त्यसरी बाहिर हामी जान पर्ने र भोलि भाइरल भएर चाहिँ माथि नै जान पर्ने हो भनेदेखि त हार्मोनियम पनि सिक्न पर्छ। त्यो नसिक्ने हो भने त कामै छ।
अच्छा।
हार्मोनियम त
बटाडीहरू चाहिँ अब देवेन्द्रहरू उनीहरू पहिले के भजन गाउँथे के थाहा छैन। अहिले चुट्का संयोजकको उहाँ चाहिँ राष्ट्रिय कलाकार, भजनको कलाकार दुनियाँ भयो, तिनीहरू त्यो भएका छन् बटाडीहरू।
त्यो त फेरि
लामो चौरसँग हिँड्दै
हो त, मादल अर्कालाई दिन्छ नि त।
लामो चौरले
सम्झेले त बजाउनुहुन्छ कि
सबै बजाइन्छ।
त्यही त। अनि हामी कम के छ त?
बाँसुरी मुरली बजाइन्छ,
हामी कम त छैन नि। अब मादल अर्कालाई
बजाइन्छ माइला।
त्यो त पुन्टे हो, पुन्टे। उहाँ पछि हो पुन्टे। यो कुन्टे भयो गरी यो ढोलकी हान्ने।
किन गला पनि थियो त्यति बाहिर नगाएर यहीँ सबैले सिक्ने हो भनेदेखि त
अस्ति अलिअलि सना बजाउनु
सोना त मैले बजाउनु दिएको पाउनु अरे कतिखेर त्यो सिनको हुन्छ नि, त्यो आडे गुनीको सिन, त्यो आडे गुनीको चाहिँ सिन्काबाट सकिन्छ अरे भनेर
हो। त्यो सिनको पानीमा राखेर
पानीमा राखेर त्यो पनि गरेर सम्झ नआउनेलाई आउँदो रहेछ कतिले गरी
पानीमा ननस्टप पुग्नु पर्छ।
भैरमसित पुकार पनि गरेँ मैले, मलाई यति पाउनु फेर्न आश पनि
सास हुने बेलासम्म फुक्ने, अनि त्यो गालामा रहेको हुन्छ नि सास, त्यो सासले फुके पछाडि नाकाबाट सास तान्ने।
त्यो नाकाबाट सास तान्ने होला, मुखले छोड्छ।
हो, यहाँ मुखमा भएको सास
मुखले छोड्छ।
अब हामीले मुरलीमा पम्प फेरिन्थ्यो, बाँसुरीमा अलिक गाह्रो हुन्छ, मुरली बजाउँदाखेरि पम्प फेरिन्छ, बजाइन्छ। त्यो सोनाइमा मैले अस्ति नै ट्राई गरेँ, दाइले घरै सोनाइ ल्याउनु भएको थियो, बजाएर ट्राई गरेँ, एकदम कोसिस गरेँ पम्प फेर्न, फस्स फुस्किँदैछ, सकिँदैन क्या।
किन सकिन्न? हामीले त बाजा बजाएको छ, हामीले नसकिएला
होइन, दुई चार दिनमा कहाँ
दुई चार दिनमा सिकिन्छ, सिकिन्छ त्यो।
यहाँको नसा फुलाउनु परेन, नाखाडा तानेर कोही मुखाडा यता फाल्ने हो, नाखाडा ताने यता फाल्ने हो, अनि
फाल्ने हो। नागाडा तान्छु
नाकबाट तान्ने हो, मुखमा रहेको हावा अनि फाल्ने हो क्या।
नागाले तान्छु,
एकदम रमाइलो हुँदैछ। कस्तो हुँदैछ सङ्गीत?
अनि आउने हुने
यहाँको नसा फुलाउनु।
कति नै गरेँ मैले, प्राण बुझ्नु मैले सकेँ। यति मैले चाहिने सक्थेँ भने नि, पवन फेर्न सक्थेँ भने मैले सनाइ जुन तालको भने त्यही तालको बजाइदिन्थेँ क्या।
होइन, सिक्ने भने आउँछ। अब हामीले त मजाले बजाएर बाजा बजाएको छ, हामी त अब
पवन फेर्न त आउन मलाई अरू सिक्नु जानेकै
हेर्ने हो
बाहिर यस्तै एउटा भजन।
ओ बिनाजु, एकचोटि गाउनु न आरती कस्तो हुँदो रहेछ सुनौँ।
आरती लामो हुन्छ। आरती सुरुमा गएको थियौँ हामीले, त्यही हो।
हो, त्यही सुरुमा गएको आरती।
सेम त्यस्तै हो।
आरती दश आरती सँग त
त्यो दश सँग त
लामो हुन्छ। अनि जस्तै सुरुमा भाकामा गाइएको थियो नि त्यस्तै हो।
त्यही बेलुकीमा गाउने
ढिलो गाउने क्या,
ढिलो गाउने आरती हो। दश आरती गाउँदा लामो हुन्छ, धेरै लामो हुन्छ।
प्रक्रिया मिलाउनु पुऱ्याउनु परेन, मेरा बाप फेरि उस्तै समाउँछ नि।
त्यही हो क्या, पहिलोमा आरती भन्नु विष्णुलाई चढाउला भन्ने हो, दोस्रोमा आरती चढाउनु भनेको विश्वकर्मा बाबालाई भन्ने हो, तेस्रोमा आरती चढाउनु भनेको 33 कोटी नाग भन्ने हो, चौथोमा चढाउने भन्दा चतुर्मुखे वेद भन्ने हो, पाँचौँमा चढाउने भन्दा पञ्चमुखे ऋषि भन्ने हो, छैमा चढाउने भन्दाखेरि चाहिँ 36 कोटी नाग भन्ने हो, सातैलाई चढाउँला भन्दाखेरि चाहिँ सौतरिखी तारा भन्ने हो, आठैलाई चढाउँला भन्दाखेरि अष्टरिखी तारा भन्ने हो, नौलाई चढाउँला भन्दा 9 लाखे तारा भन्ने हो, दसैँलाई चढाउँला भन्दाखेरि दसैँ दिशातिर भनेर, अनि राम त गए वनवास सीता पनि रनाइमा भनेर अनि चुड्के गाएर
अनि समाप्त गर्ने।
त्यही हो।
भाका कस्तो थियो एउटा गाउँ
भाका सुनिसकेको
अहिले
हामीले युट्युबमा सुनौँ जे होला।
त्यताबाट धाइरे उनी हो, धाइरे उनी त त्यताबाट पो त।
बरु कुन टुक्काला गाउने हो, कताबाट देव दोखलाका
बरु यसलाई एउटा ढोलकी ल्याइदियो, यसलाई। ढोलकी ल्याइदियो यसलाई।
त्यस्तै हुन्छ, चाँडो भजन गरेर ठगेर अनि देवाको पैसा लिएर हामीले भूमिका निभाउनु
अस्ति कति दियो नि कुसाउ 5 चौरा?
कहाँ?
5 चौरा।
बासर पनि केही मिलेन। बासर मिल्ने थियो, यहाँ मान्छेले प्रयास गरिदिएन।
प्रयास गरिदिएन।
नगर्दाखेरि चाहिँ त्यहाँ अलिकति हामी हारिन्छौँ कि, अलिकति हामी अलिकति हामीलाई चाहिँ अचकले बनाउँछ कि भन्ने पुगे गाइन्न।
मान्छेहरूले प्रयास गरिदिएन।
आरती गाउने त थाल त भर्खर
ससुराली
कतिजनाले खाने 5 रुपियाँ।
प्र्याक्टिस चाहिँ हो, ठिकै छ यहाँ।
अनि प्र्याक्टिसमा आरती गाइन्न क्या।
मेरी आमा त्यसै त हुन्न। आरती त चाहिँ त्यो धन निकाल्ने चाहिँ आरती लियो।
गुरु दक्षिणा।
त्यो आरती सुन्नु भयो भने तपाईँले त त्यहाँ आएर पैसा हालिदिनु पर्छ थालमा।
सिकाएको हो, यसरी गाउन पर्छ।
देखन आरती गाउँछन्।
आउनुहोस् कहीँ त आएर बस्नु भित्र।
मैले एकचोटि सुनेको पनि, फेरि सुन्न त मलाई।
आरती होइन, मेन समस्या भनेको हाम्रो चुट्कामा हो। आरतीमा होइन, चुट्कामा। अब चुट्का गाउँदाखेरि
चुट्कामा यो भजनकै चुट्का निकाल्न पायो।
चुट्कामै हो क्या। होइन, आरती होइन, चुट्का निकाल्ने क्या।
चुट्कामा भजनकै चुट्का निकाल्ने क्या।
आरती नै निकाल्ने।
भजनका चुट्का त एउटा चुट्का चाहिँ 3 फेर 4 फेर गायो भने केही फरक पर्दैन। तिनी नाच्ने हो नि, तिमीलाई मतलब हुन्न क्या।
यो रतौलीतिरको चुट्काले अलि भजनतिर ल्याउँदा
अलि नराम्रो।
रतौलीको चुट्का, चुट्का त त्यही हो नि।
त्यही हो।
चुट्का गाइदिनु।
चुट्का
होइन, अरू गाए पनि हुन्छ, केही फरक पर्दैन। अरू चाहिँ तिमीले जाने चुट्का तिमीले गाए नि हुन्छ, उहाँले जाने चुट्का उहाँले गाए नि हुन्छ। जता पनि तिनीहरूलाई नचाउनु।
त्यो माया सानै पछि
हो, त्यही गाए नि हुन्छ। हो, त्यही गाए नि हुन्छ, त्यही गाए नि
भजनकै जस्तो।
हो। गरेर अब आइ बेला फेरि त्यही गाइदियो, त्यसमा नाच्छन् फेरि।
राम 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 गए बनैमा
मृग झर्‍यो स्याउली बनैमा।
हो, त्यही गाइदिए पनि हुन्छ। त्यही गाइ, त्यसमा मादल अलिक अझ मादल।
घाँस डालिनु गाई घाँस अनि यस्तै निकाल्ने।
होइन, त्यही निकालिदियो नि हुन्छ। नअल्मलिने गीत क्या, नअल्मलिने चुट्के कुन छ?
अब यो रतौलीको माया सानै भन्दा नि बरु यो ठिक हो।
यो ठिक पनि, यो ठिक हो।
गाईले डाली
खसीले
डालिनु गाई घाँस, खायो बरै खसीले डालिनु गाई घाँस। राम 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 गए बनैमा मृग झर्‍यो स्याउली बनैमा। राम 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 गए बनैमा मृग झर्‍यो स्याउली बनैमा।
अलि छिटो, अलि छिटो गाउनु पर्छ यो पनि। नाच्न पर्यो नि छिटो छिटो।
यस्तो सुरुमा ढिलो हुन्छ, छड्काउने बेला छिटो।
छिटो।
जस्तै लास्टमा चाहिँ छड्किन्छ नि, त्यो चाहिँ अनि
अर्को
त्यही भएर अब यहाँ भजनले आछ कि होइन, सबैलाई आछ आएको होइन।
सबैलाई।
टाढा इच्छा क्या?
रवि दाइ आउनुभएको थियो।
त्यही त, उनीहरू ड्युटीलाई नि गएको छ।
गीत गाउने टोली निम्तो।
र अब भजनलाई
हाम्रो भजन टोली नातो भन्दा नि हामीलाई निम्तो भजन गाउने कलाकार।
तिनीहरूले छोप्ने हो।
उनीहरूले छोप्छन्, उनीहरूलाई टेन्सन हुन्न।
हामीले गाएको छोपिदिन्छन्, भइहाल्यो। तिनीहरूलाई यहाँको प्र्याक्टिस गराउनु परेन।
पर्दैन उनीहरूलाई।
यहाँ त मुख्य कुरा हामीले यो बाजाका लागि हो।
बाजालाई मेन।
खुसी रहेको त ऊ बनाउनु बिचौलो लगाइदियो।
हो, त्यसरी भएन नि। त्यसरी हाल्ने हुन्छ।
मैले त हातमा साधन, मैले हातमा माइक भने रन्काउने हो, हातमा साधन भयो भने मैले गीतै आउन्न मलाई।
विवेकले पनि एकातिर हेर्दै गीत गाउने
मलाई हातमा माइक भयो भने मैले नन स्टप रन्काएर गाउँछु।
हाम्रो दाइलाई माइक
मलाई झ्याइमुडा स्याइमुडा मलाई हानेर गाउनै आउन्न।
फेरि यसो
मैले त गाउँछु, मैले र पुसाजीले त गाउँछौँ धेरै।
तालिम भनेको बजाउनु पनि पर्यो, गाउन नि पर्यो।
माइक त हुन्छ।
गीत गाउनै भुल्छ।
कोही बेला त घाँटी हुन्छ अनि
होइन, बजाउने भएर हिँड्ने, उही बजाउनु मात्रै हिँड्ने, भजन गाइदिन भनेदेखि त कसले गाउने?
त्यो त भजन एक्लैले।
म रन्काएर गाउँछु गाउनलाई।
एकातिर बजाउँदै नाच हेर्दै बजायो भने
यसो यसो गर्दाखेरि यतातिर ध्यान जान्छ छड्काउनेतिर, मुखतिर।
मादल हान्ने मान्छेले गीत गाउँदै मादल हान्न सकिन्न।
त्यही त।
मैले नि गाउँछु क्या अन्त।
हो, त्यही असजिलो हुन्छ क्या।
म एक्लै पढ्यो, गाइदिएँ।